नमस्ते, स्वागत छ तपाईलाई यो हाम्रो युट्युब च्यानल घर जग्गा कारोबारमा। म हरिश राई। आज म तपाईलाई इटहरी बजारभित्रै रहेको 7.5 धुर जग्गा, एकदमै मिलेको जग्गा देखाउन गइरहेको छु। अहिले म यो इटहरी 60 पेट्रोल पम्पको नजिकै छु। अनि यो तपाईँ 60 पेट्रोल पम्प देख्न सक्नुहुन्छ। त्यहाँदेखि म थोरै तल्लोपट्टि छु, दक्षिणतर्फ। यो बसहरू आउँदै गरेको चाहिँ विराटनगरदेखि इटहरीतर्फ आउँदै गरेको हो, बजार छिर्दै गरेको। अनि तपाईँले देख्न सक्नुहुन्छ यो एउटा बिल्डिङ छ अनि 60 पेट्रोल पम्पदेखि दक्षिणतर्फ। अनि तपाईँले यहाँको यो 6 लेन बाटो देखिराख्नु भएको छ। म यहाँबाट यो भिडियो लिइरहेको छु। अनि यो तपाईँले देख्न सक्नुहुन्छ यो घरदेखि थोरै दक्षिण आइसके पछाडि अनि यहाँ घर छ एउटा शिवा सिमेन्टद्वारा बनाइएको एडभर्टाइज त्यहाँ छ। अनि पर येल्लो कलरको घर देख्दै हुनुहुन्छ। अनि यो येल्लो कलरकै छेउमा रहेको 7.5 धुर घडेरी म देखाउन गइरहेको छु। अनि यहाँदेखि यो हाम्रो अघि हाइवेदेखि देख्दै गरेको जग्गा हो, यो बिल्डिङको साथमा छ। अनि यो जग्गा चाहिँ 7.5 धुर अनि चारपट्टि रुमाले जग्गा छ। अनि यसको मोडा भनेको दक्षिणतर्फ फर्केको छ भने अनि बाटो चाहिँ पिच भइसकेको छ। यहाँ ड्रेन पनि छ अनि यो झारले अलि छोपिएको छ। यो ड्रेन उठिसकेको छ है, पानीको निकास राम्रो छ। अनि तपाईँले यो एकदमै चारपट्टि मिलेको छ। यो पूर्वतर्फ हेर्नुभयो भने ओसियन पार्क छ भने यो घर यहाँ तपाईँले देखिराख्नु भएको छ। यो निलो कलरको बिल्डिङदेखि उत्तरपट्टि चाहिँ हाम्रो इटहरीको रङ्गशाला रहेको छ यो पछाडिपट्टि भने तपाईँले यो बन्दै गरेको घरहरू देखिराख्नु भएको छ। यो पश्चिमपट्टि हेर्नुभयो भने यो अघि मैले तपाईँलाई भन्दै गरेको यो हाइवे हो। यहाँनिर गाडीहरू कुदिरहेको तपाईँ देख्न सक्नुहुन्छ। यो हाइवेदेखि लगभग 3-4 घर पछाडि भित्र आएपछि पछाडि यहाँ हामी ठ्याक्कै यहाँ आइपुग्न सक्छौँ। अनि यो जग्गाको सम्पूर्ण डिटेलहरू म तपाईँलाई दिइरहेको छु। तपाईँले यहाँनिर यदि मन परेको खण्डमा माथि जग्गा धनीको फोन नम्बर राखिएको छ, तपाईँ सिधै सम्पर्क गर्न सक्नुहुन्छ। यदि तपाईँहरू यो हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला, ताकि हामीले तपाईँले खोजिरहेको चाहिरहेको प्रोपर्टीहरू लिएर आउने नै छौँ। आउने दिनहरूमा धेरैवटा भिडियोहरू बनाउनु पर्ने नै छ। तपाईँले आफूले खोजेको जस्तै प्रोपर्टीहरू पाउनुहुनेछ यो हाम्रो च्यानलमा। अनि यो तपाईँले सम्पूर्ण डिटेलहरू बुझ्नको लागि अझ तपाईँ यहीँ आएर भिजिट गरेर गर्दा राम्रो हुन्छ। अनि यो पूर्वतर्फ यहाँ ओसियन पार्क छ, तपाईँ देख्न सक्नुहुन्छ एउटा यो पूर्व साइडमा। तपाईँले आफ्नो समय मिलेको खण्डमा भिजिट गर्नुहोला।